र त्यो किल्लाहरूको महत्त्व र भूमिका के थियो भन्ने कुरा।
दर्शकवृन्द नमस्कार। अहिले म पञ्चकन्यामा आइपुगेको छु र आज चाहिँ विशेष कार्यक्रम रहेको छ। ३०४औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा विजयपुर गढी साँगुरी गढी दौड 2082 5 किलोमिटर र 10 किलोमिटर भनेर दुई प्रकारको दौड प्रतियोगिता भइरहेको छ र यसको आयोजना चाहिँ धरान उपमहानगरपालिका कार्यालय, धनकुटा नगरपालिका कार्यालय, पाखरीबास नगरपालिका कार्यालय, साँगुरी गढी गाउँपालिकाको कार्यालय, वडा नम्बर 13, 14 को कार्यालयहरू चाहिँ सहयोगीको रूपमा हुनुहुन्छ भने श्री भगवती दल गण, श्री भगवती दल गण, श्री नम्बर 2 बाहिनी अड्डा, त्यसै गरेर जिल्ला खेलकुद विकास समिति वडा नम्बर 6 को कार्यालय साँगुरी गढी सहितको सहयोग र साथ रहेको छ। यसरी चाहिँ खेलाडीहरू, रनरहरू चाहिँ आइपुग्नु भएको छ फिल्डमा। विविधतामा एकता भनेर ड्रेससहित उहाँहरू आउनुभएको छ र यहाँ चाहिँ थुप्रैजना आर्मी भित्रबाट पनि र सिभिलहरू पनि हुनुहुन्छ यहाँ, जुन चाहिँ दौडलाई मन पराउने, दौड्न चाहनेहरू, इच्छुकहरू, सम्भवतः उहाँहरू सबै प्रकारको को चाहिँ यहाँ नावलीहरू लिइरहेको हामीले देखिरहेका छौँ।
5 किलोमिटरको रुट चाहिँ हजुरको यहाँबाट विजयपुर चोक, त्यहाँबाट दन्तकाली स्कुलदेखि।
ल ल। दर्शकवृन्द, पञ्चकन्या मन्दिर आज एकदमै मजाले नेपाली झन्डा र सैनिक आर्मीको झन्डाले झकिझकाउ भएको यहाँ देखिराख्नु भएको छ र आज पञ्चकन्या एकदमै राम्रो तरिकाले सजाइएको छ र यहाँ चाहिँ औपचारिक रूपमा हुने कार्यक्रमको स्टेज रहेको छ। ३०४औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको ब्यानर रहेको छ। आज चाहिँ पृथ्वीनारायण शाह जन्मेको दिन लगभग ३०४ वर्ष भइसकेको रहेछ यो धरतीमा जन्मिएको र उहाँको जन्म दिवसको अवसरमा चाहिँ आज विशेष गरेर 5 किलोमिटर र 10 किलोमिटर विजयपुर गढी साँगुरी गढी को दौड प्रतियोगिता भइरहेको छ। र यहाँ चाहिँ ३०४औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आयोजित विजयपुर गढी साँगुरी गढी पाखरीबास निशान पदयात्रा तथा विजयपुर गढी साँगुरी गढी दौड 2082 भनेर दुईटा कार्यक्रम रहेको छ। र यसरी स्टेज तयारी अवस्थामा छ र
विजय कुमार राई, तपाईँ जहाँ भए पनि रजिस्टर स्थलमा गएर सम्पर्क गरिदिनु हुनका लागि हार्दिक अनुरोध।
दर्शकवृन्द, अहिले उहाँहरू आर्मीभित्रैको पनि हुनुहुन्छ र आर्मी बाहिरको चाहिँ विशेष गरेर स्कुलका भाइ बहिनीहरू हुनुहुन्छ र विभिन्न क्षेत्रबाट पनि सहभागी भइराख्नु भएको छ। र उहाँहरूले अनलाइन फर्म भर्नुभएको थियो र आज टी सर्ट बाँडेर उहाँहरूले सहभागी गरिराख्नु भएको छ। सहभागिता त्यसरी उहाँहरूले चाहिँ स्कुल, कलेज र विभिन्न क्षेत्रबाट चाहिँ उहाँहरूले अनलाइन फर्म अगाडि नै भरिसक्नु भएको थियो र आज रुजु गर्दै उहाँहरूले टी सर्ट प्राप्त गरिराख्नु भएको छ र के कति सङ्ख्यामा हुनुहुन्छ भन्ने कुरा एकैछिनमा हामी तपाईँहरूलाई बताउँछौँ। र यो 5 किलोमिटर र 10 किलोमिटर दौड प्रतियोगितामा उहाँहरू सहभागी हुँदै हुनुहुन्छ।
दौड भइरहेको छ। हामी यहाँबाट स्टार्टिङ गरेर हाम्रो सबभन्दा पहिले 10 किलोमिटर निर्णायक स्टार्टिङ हुन्छ केटाकेटीको, त्यसपछि 5 किलोमिटर केटाकेटीको। र तपाईँहरूको स्टार्टिङ भएपछि तपाईँहरूको अगाडि एकजना स्कटिङ गर्दै जान्छ मोटरसाइकलमा, उहाँको पछि पछि जाने, उहाँले जतातता लान्छन्, फेरि अर्को छन् त्यहाँ फेरि ट्राफिकले पनि लिएर जान्छ। अनि 10 किलोमिटर चाहिँ त्यहाँ माथि सागोरी गढीमा फिनिसिङ हुन्छ र 5 किलोमिटरमा पनि हामी त्यसरी नै स्कटिङ गरेर लान्छौँ। अनि फिनिसिङ चाहिँ हाम्रो सैनिक स्कुलमा फुस्रेमा हुन्छ। रुट अलिक सानो छ, बाटोहरू सानो छ, त्यसले गर्दाखेरि अलिक आफैले सजग भएर कुद्नुहोला, किनभने लडेपछि घाउ चोट लाग्छ र कुद्दाखेरि कसैसँग कसैले नजुधिकन जानुहोला, किनभने लडेपछि घाइते हुन्छ, आफ्नो पनि खुट्टामा लाग्छ, चोट लाग्छ, के हुन्छ। त्यस कारणले गर्दाखेरि बाटो साँघुरो भएको हुनाले अलिक उकालो ओह्रालो पनि छ। सबै भाइ बहिनीहरूले सतर्कतापूर्वक अनुशासनमा कुदिनु पर्यो। खेलाडीहरूमा त अनुशासन हुन्छ, त्यस कारणले गर्दाखेरि सबै भाइ बहिनीहरूले अनुशासनमा कुद्ने, कुद्दा कुद्दै भचड्ने होइन, तान्ने होइन, बरु अलिक छेउ लागेरै जाने। कतिजनाले अगाडि कुदिरहेछ भने कुदेर गएर तानेर पनि आफू अगाडि जान खोज्छ, त्यस्तोमा चाहिँ फेरि हाम्रो ठाउँ ठाउँमा मान्छेहरू भइरहेको हुन्छ। कति नम्बर चेस्टले त्यस्तो काम गर्यो भनेपछि रिपोर्टिङ गरेपछि तपाईँहरूको फेरि फर्स्टै भए पनि मेडल पाउनुहुन्न, बुझ्नु भएन? अनि हामीले 10 जनासम्मको लिन्छौँ, फर्स्ट सेकेन्ड थर्डदेखि लिएर दसौँसम्म, 5 किलोमिटरमा पनि 10 किलोमिटरमा फर्स्ट सेकेन्ड थर्ड त भइहाल्यो, जम्मा 10 जनासम्मको हामीले टाइमिङ राख्छौँ। अब हामी तयारी गेम सुरु गर्ने बेला पनि भइसक्यो। सबैलाई एकपटक फेरि म भन्छु, राम्ररी जानुहोला, बेस्ट अफ लक सबैलाई।
ल सरी, ल उहाँहरू चाहिँ 5 किलोमिटर दौड प्रतियोगिताको लागि तयारी अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, अहिले चाहिँ अब 10 किलोमिटर दौड प्रतियोगिता सुरु हुन लागिरहेको छ र यो दौड प्रतियोगिता विजयपुर गढी साँगुरी गढी सम्म रहनेछ र यहाँ यसरी तयारी अवस्थामा दौड प्रतियोगिताको लागि तयारी अवस्थामा हुनुहुन्छ खेलाडीहरू। त्यसो भए यो चाहिँ जुन यो 304 पृथ्वी जयन्तीको अवसरमा यो पहिलोचोटि पञ्चकन्याबाट चाहिँ दौड प्रतियोगिता चाहिँ पहिलोचोटि हुन गइरहेको छ र यति धेरै स्कुल कलेज चाहिँ का भाइ बहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट पनि खुला प्रतियोगिता नै रहेको छ, खुला दौड प्रतियोगिता रहेको छ र अब केही नै समयमा सुरु हुन लागेको छ। र यो चाहिँ विशेष गरेर पृथ्वी जयन्तीको अवसरमा पृथ्वीनारायण शाह को जन्म उत्सव मनाउँदै आर्मी नेपाल सेनाको कार्यक्रम चाहिँ हुन गइरहेको छ।
सिटी बजेपछि ल।
सुरु भयो दौड प्रतियोगिता। ल ल ल, यो 10 किलोमिटरको दौड सुरु भएको छ।
र यो दौड
यो निलो हरियो जर्सीमा हुनुहुन्छ उहाँहरू।
स्कुलभित्र छिर्छ, स्कुलको गेट 50 पोइन्ट।
हजुर, ओके।
ए।
हजुर।
तपाईँको यसरी गएर त्यो दन्तकाली बुढासुवाको त्यो छेउबाट दन्तकाली मन्दिरको पछाडिपट्टिबाट अनि हाइट छ, हाइटबाट अलि उकालो गएपछि फेरि उताबाट यतै आउँछ, दन्तकाली मन्दिरतिरै आउँछ।
हजुर।
अनि आएर त्यही रुट हाम्रो गएर तल गएर त्यो जुन रेड क्रस छ नि, रेड क्रसदेखि त्यही सिधै
रेड हजुर।
उकालो
उकालो।
उत्तरपट्टि लागेर अनि सैनिक स्कुलतिर लाग्छ।
माथि निस्किने
ए त्यसरी। अनि 10 किलोमिटरको रुट चाहिँ त्यही हो,
त्यही हो, 10 किलोमिटर पनि त्यही हो। त्यहीबाट त्यहाँ सैनिक ऊबाट उनीहरू जान्छ।
श्रम संस्कृति पार्कबाट हुँदै जाने
उनीहरू ऊ के भन्छ
साँगुरी गढी पुग्छ।
साँगुरी गढी।
साँगुरी गढी उतैबाट जाने हो।
ए ल दर्शकवृन्द, अब फेरि 5 किलोमिटरको दौड
अब 5 किलोमिटर दौड
सुरु हुन आँटेको छ।
यो चाहिँ पुस्रे चोक, पुस्रे स्थित
दर्शक, उहाँहरू चाहिँ अब 5 किलोमिटर दौडको लागि रेडी हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरेर यहाँबाट सुरु भएको रुट दन्तकाली हुँदै परिक्रमा गर्दै रेड क्रस। ल दौड सुरु भइसकेको छ। ल यसरी निलो जर्सीमा हुनुहुन्छ उहाँहरू 5 किलोमिटर दौड प्रतियोगितामा जाने स्काई कलरको। ल यो पञ्चकन्या त्यसै पनि धार्मिक पर्यटन मात्रै नभएर यसको चाहिँ आफ्नै ऐतिहासिक पृष्ठभूमि रहेको छ। र यो चाहिँ यो विजयपुर गढीमा इतिहासमा हेर्दाखेरि यहाँ चाहिँ एउटा र ल
1831भन्दा अगाडिको।
1831 विक्रम सम्वतभन्दा अगाडि, जहाँ जतिखेर नेपाल एकीकरणको
दर्शकवृन्द, यो चाहिँ 1831 विक्रम सम्वतको पृथ्वीनारायण शाहका सेनाहरूको चाहिँ पोसाक रहेको छ।
निसान लान्छ, निशान
यहाँ ए यहाँबाट निशान भनेको त के पो हो? पद चिन्ह, चिन्ह झन्डाको छ।
हजुर, त्यो झन्डाको छ होला हौ, ठाउँ त खासमा त गाउँमा त हत्तै निशान हुन्छ।
उपमेयर गएको अब?
होइन, उपमेयर त कार्यक्रममा बस्छ, औपचारिक कार्यक्रमै सुरु भएको छैन। अनि
ए औपचारिकको लागि नै आएको होइन त?
अब यहाँ त ब्यान्ड बाजासँग कटाङ डाङ र
गयो त।
अब पदयात्रा सुरु हुन्छ क्या अब चाहिँ फेरि।
टुङटुङ।
अब चाहिँ ए पदयात्राको चाहिँ मान्छे छैन त।
होइन, उहाँहरू नै जाने हो नि।
हाम्रो इतिहासमा हाम्रा अग्रजहरूले कहाँ कहाँ कसरी लडे, कहाँ कहाँ कसरी किल्ला खडा गरे र त्यो किल्लाहरूको महत्त्व र भूमिका के थियो भन्ने कुरा पुनः स्मरण गर्ने काम भएको छ र त्यो इतिहासलाई सम्मान गर्ने काम पनि भयो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि पहाड चढ्ने बाटो अब अझ यहाँ चाहिँ नि त्यतिखेरको चाहिँ नि फौजले अब यो विजयपुर हुँदै उता चाहिँ नि साँगुरी गढी चढ्ने ठाउँसम्म अब हिँडेका अब ती ऐतिहासिक पलहरूलाई पुनः स्मरण सायद यो कार्यक्रमले गराएको छ। हामीले इतिहास भुल्नु हुँदैन, हामी कहाँबाट सुरुवात जन्मियौँ र कहाँबाट सुरु हाम्रो इतिहास भयो भन्ने कुरालाई भुल्नु हुँदैन। त्यसलाई चाहिँ यो कार्यक्रमले स्मरण गराएको छ। र यो कार्यक्रममा विशेष गरेर साँगुरी गढी गाउँपालिका र चाहिँ नि धरान उपमहानगरपालिका दुवै पालिकाको चाहिँ नि संयोजनमा नेपाली सेनाको मुख्य भूमिकामा चाहिँ कार्यक्रम भएको छ। अझ योचोटि चाहिँ एक दुईवटा कार्यक्रमहरू पनि थप्नुभयो उहाँहरूले, दौडहरूको चाहिँ जुन कार्यक्रमहरू थप्नु भएको छ, इन्डियाको सीमा सुगन्ध थपिएको छ। र हामी अघि पनि भने मैले उहाँहरूसँगै एकदम नगरपालिकाले पनि सहकार्य गर्ने अवसर पाइयो योचोटि चाहिँ अलि मजाले नै।
यो दुईटा गढीलाई यसको इतिहास जोगाउने गरी चाहिँ होइन, त्यो के गर्ने अब स्थानीय सरकारले?
यो त्यहाँ यसको अब अरू यसको संरक्षण यो पूर्वाधारको विकासको निम्ति हामीले अब पुरातत्व विभागसँग समन्वय नगरिकन खनजोत गर्न, भत्काउन, टाल्न केही गर्न मिल्दैन। भएकोले यथास्थानमा राख्ने र त्यसलाई संरक्षण गर्ने दायित्व नै हो। साँगुरी गढीको पनि त्यही रहन्छ, धरान उपमहानगरपालिकाको पनि त्यही रहन्छ। त्यसलाई हामी त्यही ढङ्गले लागिरहेछौँ। तर यसलाई प्रमोट गर्ने, यसलाई चाहिँ नि त्यो इतिहासलाई सधैँ स्मरण गर्ने काम चाहिँ नेपाली सेनाले गरिरहेछ। त्यो दुईवटा त्यो कुरालाई हामीले जोडिरहेछौँ कि दुईवटा पालिका मिलेर। अब छुट्टै ऊ चाहिँ बनाउन मिल्दैन, यहाँ केही खन्न पऱ्यो भने पनि सोध्नुपर्छ, पुरातत्व विभागलाई सोध्नुपर्छ। यही डाँडामा खन्नु पऱ्यो, खन्नको लागि पुरातत्व विभागलाई सोध्नु पऱ्यो नि त। उसले स्वीकृति नदिई खन्न जोत्न केही गर्न मिल्दैन। त्यसले भएको जे चिज हो त्यसलाई संरक्षण गर्ने, छैन भने पनि अलिअलि रहेका चिजहरूलाई अब चाहिँ सम्मान स्वरूप अब संरक्षण गरेर राख्ने यस्तै कार्यक्रम पर्वहरूमा स्मरण गर्ने।
यो विगतमा चाहिँ इतिहास तोड्ने काम पनि भयो क्या, होइन?
तोड्ने त छैन,
भयो नि, यो विभिन्न आन्दोलनमा चाहिँ इतिहास भत्काउने कामहरू पनि भयो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन नि त्यो सुन, अब तपाईँले
अहिले त इतिहास आखिरी राख्नुपर्ने रहेछ भन्ने कुरा त महत्त्व हुँदैछ नि त अहिले।
होइन यस्तो तोड्ने, सुन्नु, यो तोड्ने भन्न मिल्दैन कि।
तोडेकै हो नि, तोडेको भत्काएकै हो नि, जस्तो राजाको शालिगहरू।
हिजो सुन्नु न, अलिकति म तपाईँलाई भन्छु ल। तपाईँले एकदम गहिरो प्रश्न सोध्नुभयो। हिजो किराँतकाल थियो, किराँतकाल पनि तोडियो नि त, तोडियो होइन त। त्यसो लिच्छवी काल आयो, लिच्छवी कालले किराँतकाललाई निषेध गर्यो, किराँतकाललाई निषेध गरेको लिच्छवी कालले किराँतकाललाई निषेध गर्दाखेरि त्यो अहिले हामीले त्यो भत्काएको कुराको चाहिँ नि विषय निकालेर इतिहास विवाद झिक्नु हुँदैन। लिच्छवी काललाई मल्लकालले निषेध गर्यो होइन र, मल्लकाललाई शाहकालले निषेध गर्यो। अब शाहवंशीय राज्य व्यवस्था हुँदाहुँदै जनताले विद्रोह गरे, गणतन्त्र आयो। त्यसले गर्दा त्यो विगतको इतिहासले निकालेर नराम्रो कुरा गर्ने भन्दा पनि त्यो इतिहासमा भएका कुरालाई संरक्षण गर्ने
होइन, अब गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो। यो चाहिँ तपाईँहरूबाट मेसेज जानु पर्यो।
होइन। सुन्नु न, अहिले जेनजीले पोल्दा त दरबारै पोलो, ऊ चाहिँ के अरे संसदै पोले, दुनियाँ गरे हो।
हो, यही त कुरो हो त। आखिर इतिहास संरक्षण गर्नुपर्ने रहेछ भन्ने कुराको जानकारी त अहिले आइरहेको,
यो कहिलेकाहीँ भित्र सुन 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 अब अहिले तपाईँलाई म के भन्छु भने इतिहासमा भएका घटनाहरू कुन सन्दर्भमा भएका थिए भन्ने कुरालाई मूल कुरा हामीले बुझ्ने होला जस्तो लाग्छ। हेर्नुहोस् होइन, अब तपाईँले भने जस्तो यो आन्दोलनमा यस्ता कुराहरू भएका थिए नि त विश्वमै हुन्छन् के, तर बचेकालाई सम्मान गर्नु पऱ्यो नि त। हजुर, हिजो यस्तो थियो भन्नु पऱ्यो नि त। त्यो हिजो भएकोमा गौरव माने भने हिजो यस्तो थियो, त्यहाँबाट हामी यता आयौँ भन्ने कुरा चाहिँ हो क्या यो कुरो, बुझ्नुभयो नि।
अब बिगार्नु हुँदैन रहेछ भन्ने कुरा पनि हो।
बिगार्नु होइन, फेरि फेरि तपाईँले गलत प्रश्न गर्नु। अहिले हलो बोक्न मिल्छ त, ट्र्याक्टरको जमाना आइसक्यो, अरू थुप्रै आइसक्यो, कुरा बुझ्नुभयो नि।
यो अहिले जुन पुरातत्व विभागको कुरा हो नि सर, अब यो खनन गर्ने यहाँ त पहिले दरबारै थियो भन्ने कुरा छ होइन, माथि त गढी मात्रै हो।
हो,
यसको उत्खननको कुराहरूमा चाहिँ अलिक पुरातत्व विभागले ध्यान नदिएको कि के हो सर यसले?
ध्यान पुरातत्व विभागसँग स्वीकृति नलिई के गर्न पाइँदैन यहाँ होइन, गतिविधिहरू गर्न पाइँदैन।
हजुर हजुर।
पुरातत्व विभागसँग समन्वय गरेर यसको संरक्षण गर्न लाग्दा त हुन्थ्यो, खर्च बढी पनि लाग्छ, त्यही भएर राज्यको ध्यान बढी नगएको हो कि होइन। तर स्थानीय सरकार आफै त लागिरहेको छ नि, यो वन संरक्षण गर्नको निम्ति नगरपालिका आफैले चाहिँ नि बजेट छुट्याएको छ, कर्मचारी राखेको छ, यसको संरक्षण तार भार घेराभार यसका वरिपरि गरेको छ, थुप्रै गरेको छ नि
त्यही त, अन्यत्र चाहिँ उत्खनन हुने, यहाँ चाहिँ नहुने अथवा।
होइन। हामी अब यहाँ फेरि कसो नि यहाँ थुप्रै कुराहरू आउँछन् कि, तर यो प्रोसेसमा चाहिँ गएको छैन गर्नुपर्छ, यहाँ थुप्रै कुरा आइहाल्छ अहिले,
पुरातात्विकले संरक्षण पनि गर्दैन, भत्काउनु पनि दिँदैन।
दिँदैन।
उपरथी श्री
स्तुतिले स्वागत हुन्छ, त्यसपछि पञ्चकन्याले फुलमाला लगाइदिनुहुन्छ, त्यसपछि यहाँको स्थानीयले फुलमाला लगाइदिनुहुन्छ, अनि त्यसपछि फेरि हामी चाहिँ एक लाइन भएर चाहिँ यता लाइन मिलिसकेपछि अनि लास्टमा त्यहाँबाट शङ्ख बजेपछि अनि त्यसपछि यो प्रोसेसन सुरु हुन्छ, पदयात्रा सुरु हुन्छ फुस्रेसम्म।
पदयात्रा। हजुर,
भनेपछि सँगै जानु पऱ्यो हजुर सबैजना।
यो माथि नै पुग्ने हो कि फुस्रेसम्म मात्रै हो पदयात्रा चाहिँ?
होइन, हाम्रो टिम त माथि नै जान्छ, अब हजुरलाई अप्ठ्यारो पर्छ त्यो माथि उकालो हिँड्न सकिँदैन कि भनेर हामीले फुस्रेसम्म मात्र गरेका छौँ पदयात्रा चाहिँ। दौड त माथि उकालो लाग्ने हो पुरै माथि।
यो सर एउटा यो निशान यात्रा भनिएको छ, के छ, के हुन्छ यहाँबाट निशान, के विशेष निशान हुन्छ?
यो चाहिँ यो गोर्खाली सेनाले जब चाहिँ गोर्खाबाट छ नि, त्यो गोर्खाको इतिहाससँग जोडिन्छ।
ए
अब त्यो त्यहाँको चाहिँ निशान चाहिँ निशान लिएर हिँड्ने जुन चाहिँ परम्परा छ नि, हामीले त्यसलाई चाहिँ कायम राख्नको लागि भनेर चाहिँ यो त्यो सिम्बोलिक निशान चाहिँ यहाँबाट निकालेर हामी चाहिँ यो विजयपुर गढी महत्त्वपूर्ण, उता साँगुरीगढी महत्त्वपूर्ण भएको भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ प्रोसेसन बनाएर लानु लाग्यो कि यो।
ए सर, अर्को कुरा यो ड्रेसको बारेमा भनिदिनु पऱ्यो कि यो पुरानो युनिफर्म छ सेनाको होइन, अब राजहंसले यो चाहिँ
हजुर, यो
कालो।
हजुर हजुर यो पनि अलिक भनिदिनुहोस् न।
हजुर,
होइन, यो चाहिँ पुरानो गोर्खाली सेनाको चाहिँ जुन चाहिँ पृथ्वीनारायण शाह को पालाको ड्रेस हो, त्यसैलाई हामीले चाहिँ कन्टिन्यू गरेर आजको प्रोग्राममा पनि हालेर त्यसपछि यही प्रोसेसनमा हिँड्दाखेरि चाहिँ अझै शोभा बढ्छ भन्ने हिसाबले।
हजुर हजुर, ड्रेस हो भनेपछि यो पुरानो सेनाको पहिला। हस्, thank you.
Sir
यो अहिले मैले ब्रिफिङ गरेको त हाल्नु पर्दैन है, मैले हजुरलाई सहिलो गर्नुलाई।
होइन।
यो पहिले यहाँ युनिफिकेसन ट्रेलको कुरा थियो नि, औलामा थियो, त्यो के भयो? यो यहाँ र माथि जोड्ने भन्ने कुरा थियो।
सलाम सर। ३०४औ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2082 को उपलक्ष्यमा आयोजित ऐतिहासिक विजयपुर गढी साँगुरी गढी पाखरीबास निशान पदयात्रा 2082 कार्यक्रमका विशिष्ट अतिथि श्री पूर्वी पृतनाका पृतनापति उपरथी श्री गौरव कुमार केसीज्यू, साँगुरी गढी गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र राईज्यू, धरान उपमहानगरपालिकाका नगर उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यू, श्री नम्बर 2 वाहिनी अड्डाका वाहिनीपति सहायक रथी श्री दिवाकर विक्रम राणाज्यू,